दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर दाइको नाम परिचय गरिदिनु होला।
हजुर नमस्कार, म चन्द्र चामलिङ राई, धरान 11 हाल बसोबास गरिरहेको छु, कर्मथलो बनाएर बसिरहेको छु।
हजुर। भनेपछि तपाईँ निरन्तर श्रमदानमा आइरहनु भएको छ होइन?
हजुर
जो चाहिँ मेयर हर्क साम्पाङको संयोजकत्वमा श्रमदान अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँ ठ्याक्कै यसो भनिरहँदा मेयर हर्क साम्पाङज्यूसँग कहिले जोडिनु भयो होला त?
ठ्याक्कै भन्नुपर्दाखेरि धन्यवाद, राम्रो कुरो सोध्नुभयो तपाईँ धारापानी मिडियाले। र म उहाँसँग जोडिन आएको त साल मैले भुलेँ। जब धरानमा म वैदेशिक रोजगारबाट बसोबास गर्दै आएँ, 2068 सालमा बसाइ झरेँ म, मेरो कर्मथलो खोटाङ चिप्रिङबाट बसाइ झरिसकेपछि म धरानमा चाहिँ एउटा यस्तो संस्था थियो कि जनताको सरोकारवाला संस्था थियो, जो त्यो संस्था चाहिँ कृष्णनारायण पालिखे सरले चलाउनु भएको थियो।
ओहो ओहो हजुर।
जनसरकार मञ्चको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि पूर्व उपमेयर पनि हुनुहुन्थ्यो एमालेको तर्फबाट, मनोज म्याङ्बो मेयर र उहाँ उपमेयर।
हजुर।
मनोज म्याङ्बोसँग उहाँहरूको आफ्नो कुराहरू नमिलिसकेपछि उहाँले त्यो एक सालको कार्यकाल रहँदा नै राजीनामा दिएर उहाँ जनतालाई जगाउनुपर्छ अब, नभए देश यिनीहरूले सिद्ध्याउँछ भनेपछि उहाँ जनसरकार मञ्च भन्ने संस्था चाहिँ कृष्णबहादुर श्रेष्ठले दर्ता गरेर चलाइराख्नु भएको थियो।
हजुर हजुर।
त्यस संस्थामा कृष्णनारायण पलिखे गइसकेपछि उहाँलाई अध्यक्षता दिइसकेपछि हामी पनि त्यहाँ लाउरे परिवारहरूले मेरा काका बाउहरूले म प्रदेशबाट आइसकेपछि जनसरकार मञ्चमा जोडिनुपर्छ अब भनेर भनेपछि अब अलिक कुरो बुझिँदैन थियो।
हजुर।
त्यस संस्थाको उद्देश्य के हो त भन्दाखेरि जसले यहाँनिर अहिले दलहरूले र व्यक्तिहरूले व्यथिति विसङ्गति गरिराखेको छ त्यसको आवाज उठाउने हो, खण्डन गर्ने हो। हामीले जसले अन्याय परेको छ भने न्याय दिलाइदिने काम हामीले बोलिदिनुपर्छ गएर। त्यसको लागि यो संस्था आज सुरु भएको छ। अब जोडिनुपर्छ भनिसकेपछि म उहाँहरूसँग गइसकेपछि त्यहाँ म रहँदै बस्दै जाँदाखेरि मैले धेरै कुराहरू बुझ्दै आएँ।
हजुर।
बुझ्दै आइसकेपछि त्यतिखेर लाउरे दाजुहरू कुरा बुझ्नुहुन्न थियो र मनोज म्याङ्बोले भन्ने पनि गर्थे भनेर भन्नुहुन्थ्यो। उहाँ आज बिचरा कृष्णनारायण पलिखे दिवंगत भएर गइसक्नु भएको छ, सम्झन चाहन्छु।
हजुर।
ए लाउरे साथी हो, मलाई मनोज म्याङ्बोले बजारमा भेट्यो। बजारमा भेटेपछि के भन्यो भने, कृष्ण दाई तपाईँले त बन्दुकीहरू दुई चारजना लिएर केही बिगार्नेवाला छैन मेरो हाम्रो भनेर भन्यो। ए जाग है जाग, अब जाग, त्यसो भन्यो मलाई मनोज म्याङ्बोले, यो बन्दुकीहरू लिएर हिँड्दैछ अगाडि पछाडि, तपाईँ केही हुनेवाला छैन भन्यो। अब कुरा सिक्नु भनिसकेपछि अनि उहाँले त्यो सुनाएपछि हामी सुन्दै गयौँ, हामीले बुझ्दै। लाउरे दाजुहरू पनि धेरै जागरुक बोल्ने भइसक्नुभयो। हामीमाथि विभेद छ, हामीलाई यसरी करको दायरामा लिएर धरानमा अन्त नभएका करहरू यिनीहरूले लाद्दैछ भन्ने कुराहरू चाहिँ उहाँहरूमा थाहा भइसकेपछि त्यो जब रहँदै बस्दै जाँदा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ कृष्णनारायण पलिखेको नेतृत्वमा।
हजुर। ओहो। हजुर।
सर्दो जलधार क्षेत्रका कुराहरूदेखि लिएर यहाँ करहरू त्यतिखेर स्थानीय सरकार नभएको समय झापाली श्याम किशोरको नेतृत्वमा कर बढाइयो। त्यो आन्दोलन गऱ्यौँ हामीले, कर यो बढाउनु हुँदैन भनेर पछि फिर्ता लियो उहाँले।
ओहो।
त्यतिखेर स्थानीय सरकार को नभएकोले त्यतिखेर प्रशासकीय अधिकृतले चलाउँथ्यो, भोजराज खतिवडा थियो।
ओहो हो।
त्यो समय हुँदै हुँदै आउँदाखेरि पछि के भयो भने हर्क साम्पाङले मूलवासी एकता सञ्जाल चलाइराख्नु भएको थियो। उहाँले अब टेम्पू व्यवसायीको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। त्यहाँ छलफल भयो गम्भीर, अब यङ पनि छ भनेर कृष्णनारायणले नै प्रस्ताव ल्याउनु भयो। ए साथी हो, हर्क साम्पाङ मैले हेर्दैछु त्यति उहाँको जमात छैन, हाम्रोमा यहाँ भारीको भारी जमात थपिएको छौँ र आज यत्रो हामी जनमार्च हुँदैछौँ। हर्क साम्पाङ यदि आउँछ भने उहाँको पनि सिद्धान्त विसङ्गति विकृतिकै लाई विरोध गर्ने र अन्याय परेकालाई न्याय दिनेको आवाज उठाउने व्यक्ति हो। हामी पनि कि निम्तो गरौँ भनिसकेपछि सबैले सहमति भयो, हुन्छ बोलाउँ, यङ पनि छ, क्षमता भएको देखिँदैछ भनिसकेपछि उहाँलाई हर्क साम्पाङलाई त्यस निम्तोलाई स्वीकारेर आएपछि उहाँलाई कति दुईवटा जति बैठक, लगभग 3टा जति बैठक भइसकेपछि चाहिँ धरानमा एडिबी भन्ने संस्था एसियाली डेभलपमेन्ट ब्याङ्कदेखि ऋण लिएर धरानमा पानी खुवाउने भन्ने कुरा आयो।
ओहो। हजुर। ओहो।
आइसकेपछि त्यो एडिबीको ऋण हामीले लिनु हुँदैन, हाम्रा छोरा नातिको लाइसम्म त्यो ऋण पर्छ, हामीलाई नेपाल सरकारले खुवाउनुपर्छ, सरकारको दायित्व भन्दै जाँदाखेरि हामी त्यसबाट आन्दोलन सुरु भयो।
हजुर।
एडिबीको ऋण चाहिँदैन भन्दै गइसकेपछि हामीले तालाहरू मार्दै गयौँ, खानेपानी संस्थाहरूको तालाहरू मार्ने गऱ्यौँ र हामीले आन्दोलनहरू व्यापक हुन थालेपछि जनताले पनि साथ दियो धरानमा।
हजुर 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 हजुर।
अब किनभने साझा एजेन्डा बोकेका थियौँ हामीले।
हो हो।
साथ दिँदै गइसकेपछि तब यिनीहरूले जसरी पनि स्थानीय सरकार थिएन, प्रशासकीय अधिकृत त्यतिखेर भोजराज खतिवडालाई सरुवा गरेर टीका दत्त राई ल्याइयो, टीका दत्त राईलाई ल्याइयो। बा यो राईले पो कार्यान्वयनमा ल्याउँछ कि अब राईहरूको बहुसङ्ख्यक लिम्बूको चाहिँ बहुसङ्ख्यक एउटा नातावादले हुन्छ कि भन्ने होला।
ओहो।
उहाँलाई ल्याइयो बिर्तामोड नगरपालिकादेखि सिधा धरानमा आएर उहाँ बस्नुभयो। उहाँको पालामा पनि नभइसकेपछि हामी आन्दोलित थियौँ। यिनीहरूले कार्यान्वयन नै कामै सुरु गरिसकेपछि हामीले के भन्यौँ भने त्यतिखेरको जो खानेपानी संस्थानको अधिकृत चाहिँ दीपक श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नु भने हामीलाई बोलाएर, हाम्रो समूहलाई बोलाएर गोप्पेले 2-3 पल्ट भेट्नुभयो।
हजुर हजुर हजुर। हो हो।
ए साथी हो, एकखेप खानेपानीले सर्वे गरेको छ 91 करोडमा अहिलेसम्ममा आउँछ चताराको पानी, यहाँको भूमिगत पानी ल्याउने हो भने 32 करोडमै हुन्छ। यो 2 अर्ब 16 करोड पैसा के को लागि रहेछ, यो आवाज उठाउनुपर्छ सबैले। तपाईँहरूले, म त एउटा कर्मचारी हो, तपाईँहरूलाई म एउटा विज्ञ खानेपानीको भएकोले तपाईँहरूलाई मैले भनेको मात्रै भनेपछि हामीले ती आन्दोलन चरम चर्काउँदै गयौँ। गइसकेपछि दीपक श्रेष्ठलाई अब पछि अनि सरुवा गरियो।
सर।
सरुवा गरिसकेपछि हामीले तालाबन्दी गऱ्यौँ खानेपानी संस्थाको जो अफिसलाई तालाबन्दी गरिसकेपछि त्यसको एक हप्तापछि दीपक श्रेष्ठलाई फेरि ल्याइयो।
हजुर।
यहाँ ल्याइएपछि ताला खोलियो, हामीले भव्य उहाँलाई स्वागत गऱ्यौँ नागरिक समाजको तर्फदेखि। फेरि त्यो ल्याइएपछि एक हप्तापछि रातारात उहाँलाई फेरि सरुवा गरिएछ, हामीलाई थाहा भएन। सरुवा गरेपछि आन्दोलन हाम्रो जारी थियो। हामीले धेरै एरियाहरू रोडहरू हामीले आफ्नो अगाडि पाएक पर्नेहरू खन्न दिएनौँ हामीले, यो हामी खन्न दिँदैनौँ। यो रोड भनेको सरकारको छैन, वारिपारी हामी धरानी जनताको अहिले पनि लगतकट्टा भएको छैन, हामीले कर तिरिरहेका छौँ, हाम्रो टोलमा खन्न दिँदैनौँ भन्दै जाँदाखेरि हुँदै हुँदै त्यसरी नै हुँदै जनता र सत्ता पक्षको चर्काचर्की पर्दै जाँदा यिनीहरूले गरेर तिलक राई ठ्याक्कै अब स्थानीय सरकार को के अरे तारा सुब्बाको मृत्यु भइसकेको थियो। 3 सालको कार्यकाली मन्जु भण्डारीले अब 2 साल करिब चलायो होला, 2 साल जति कार्यकारी हुँदै गएपछि चुनाव भयो, उपनिर्वाचन।
हजुर।
तिलक राई आइसकेपछि तिलक राई पनि हाम्रो आन्दोलनलाई साथ दिनुभएको थियो। उहाँले तपाईँहरूले उठाएको माग जायज छ भनेर सहयोग गर्नुभएको थियो, प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा उहाँले गरिराख्नु भएको छ। जब उहाँ मेयर भइसकेर आइसकेपछि चाहिँ उहाँले खानेपानी संस्थान चाहिँ बोर्डमा एडिबीमा लगिसक्यो। पछि हामीले चरम आन्दोलन गऱ्यौँ। हिजो चाहिँ हामीले यसो भन्ने पछाडिबाट आज तिमी चाहिँ अब जो कार्यकारीमा आइसकेपछि बोर्डमा लाने भनिसकेपछि हामीलाई एक दिन शनिबारको दिन बनाएपछि नागरिक समाजलाई बोलाएर मेरो बाध्यतालाई बुझिदिनुहोस् साथी हो, मैले भनेकै हो तपाईँहरूलाई, तपाईँहरूको माग जायज छ, सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर, तर मेरो बाध्यतालाई बुझिदिनुहोस्।
हजुर।
मेरो ठाउँमा अरू कोही आइदिएको भए पनि तपाईँहरूले कार्यान्वयनमा लानै पर्थ्यो भन्ने हर्क साम्पाङको समूहमा टिममा हामी गएको थियौँ नेतृत्वमा।
हजुर। हो हो, तपाईँहरू हजुर।
हर्क साम्पाङलाई बोलाइएपछि हामीलाई पनि खबर भयो, झन्डै 20-30 जना जति ग्रुप पसेका थियौँ। त्यस हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अब कार्यान्वयनमा गइसकेपछि हाम्रो के लाग्यो होइन, अब त्यत्रो पैसा चाहिँ कहाँ गयो, के भयो, अब हामीले र के राख्यौँ भन्ने आशा। अब तिलकको कार्यकाल 2 साल जब जब सिद्धिँदै गयो, हाम्रो आन्दोलन हामीले गरि नै रहेको थियौँ धरान बेसाङ्केतिक विकृतिको।
ओहो।
र हर्क साम्पाङ चुनावमा अब 79 वैशाख 29 गतेको चुनावमा भाग लिने हाम्रो निर्णय गरिसकेपछि टिमबाट अब हामीले त्यही नै लग्यौँ।
अह।
हामी खानेपानीको जब एडिबीको पैसा हामी खोज्नेछौँ, कहाँ के के भएको छ, अब भ्रष्टाचार भएको छ कि छैन कि भनेर भन्दै जाँदा हर्क साम्पाङलाई जितायो।
उहुँ, उहुँ,
र पछि आएर धेरैले भन्नुभयो खोइ त एडिबी फिर्ता लान्छु पठाउँछु भनेर हर्क साम्पाङले आन्दोलन यत्रो चर्काएको हो भनेपछि जब उहाँहरूले नबुझेपछि म माथि पनि धेरैले प्रश्न गरिसकेपछि मैले भने साथी हो, अब हिजो तिलकको समयमा पानीको बदल चुनाव चिन्ह लिएर उठेका थिए, त्यतिखेर जिताएको थियो भने जब कार्यान्वयन भएको थिएन, जब अब तिलक राईले अब 2 साल नै भइसक्यो, कार्य 2.5 साल भइसक्यो कार्यान्वयनमा लगेको बोर्डमा मर्च गरेर खानेपानी संस्थालाई बाइपास गरिसकेका कुरो हो।
अह, अह, उहुँ, अह, अह, ओहो, हो, उहुँ, अह, उहुँ,
त्यो तिलक राईले गरेको हिजोको सरकारले गरेका निर्णयलाई अहिलेको हर्क साम्पाङको सरकारले सक्दैन कदापि मलिन नभन्नु।
ओहो, हो, हो, उहुँ,
अब ऋण तिर्ने काम मात्रै हो 2031सम्म, यहाँ विकल्पै छैन।
उहुँ, उहुँ,
अब खोइ त अनि भ्रष्टाचारहरूको खोजी हुँदैन त मेयर साहबले अहिलेसम्म हामी देख्दैन भन्दै जाँदा अब तत्कालै त अब भर्खर मेयर जित्नु भएको छ, त्यसको अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, विज्ञहरू राखेर अब राखेर कहाँ के कसो भएको छ, अब बिल भाउचरहरू होला नै होइन भन्दै जाँदा दुई दुईपल्ट उहाँले सार्वजनिक पनि गर्नुभयो।
उहुँ, अह,
बिल भाउचरहरू पूर्ण छ।
अह,
अब बिल भाउचर नभगरी त भ्रष्टाचारै गर्दैन यिनीहरू, बिल बनाउनमा त खपिस छ यिनीहरू।
हो, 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 उहुँ,
त्यसले गर्दाखेरि हर्क साम्पाङले नखोजेको होइन, खोजेका हुन्, तर पूर्ण विधि पुऱ्याएर नै खाएका छन् यिनीहरूले।
अह, अह, अह,
हिजोका त्यतिखेरको बोर्डमा लाने मेयरको समयकालसम्म हिजोदेखि जसले यी बजेटहरू ल्याउने काम गरे उनीहरूमा बाँडीचुँडी सबै दलमा छ।
उहुँ, उहुँ,
किनभने त्यतिखेर दलहरू कुनै पनि प्रतिपक्ष भएर आन्दोलन गरेनन्, सिर्फ हर्क साम्पाङले मात्रै गरे त्यो एडिबीको र हर्कको नेतृत्वमा हामीले गर्दै आयौँ।
अह, हर्क हजुर, दलहरू एकापट्टि परे।
हजुर
अह। अनि यसरी भनिरहनु हुँदाखेरि जुन तपाईँले यसरी बोलिरहनु भएको छ जुन एडिबीको होइन, अहिले एडिबीको जुन अनुसन्धानको प्रक्रियाहरू पाटोहरू एकातिर चलिरहेका होलान्, तथापि पनि हाम्रा राजनीतिक दलका नेताहरूले फेरि पनि एउटा एडिबीलाई नै जोडेर या त हिजोको समयमा प्रत्यक्ष रूपमा हामीले रिपोर्टिङ गर्दाखेरि पनि मुख्यमन्त्री केदार कार्कीज्यू आउनुभएर के भन्नुभएको थियो भने मेयर हर्क साम्पाङले कोशीबाट पानी ल्याउने सम्भव छैन, हामी सुरुङ मार्गबाट ल्याउँछौँ भनिरहनु भएको थियो।
हजुर हजुर।
त्यो तत्कालीन एक वर्ष अगाडिको कुरो हो र अहिले तत्कालै फेरि चाहिँ कोशीबाट पानी ल्याउनुपर्छ, 6 अरबभन्दा बढी चाहिँ लगानी लाग्दछ, हामीले समन्वय गर्छौँ, तर हाम्रो मेयर साहब चाहिँ भागिरहनु भएको छ भनिरहनु भएको छ। यो विषयमा हजुरको तर्क?
धन्यवाद तपाईँको धारापानी न्युजलाई। यो मैले जनतामा मैले जाने जति र बुझे जतिको प्रस्टाउनु पर्ने थियो र भन्न पर्ने थियो, मलाई आज यो बारेमा सोध्नुभयो। मैले जाने जति तपाईँको मिडियामा भन्न चाहन्छु के भने यसमा चाहिँ अब जति पनि अस्ति खानेपानी मन्त्री प्रदीप यादवजी आउनुभयो धरानमा 81, अब हिजो पनि मेयरले खानेपानी के अरे सङ्घीय सरकारले दिनुपर्छ धरानलाई भनेर माग नराखेको होइन, राखेकै हो।
अह,
धरानलाई विश्वभर हेरेका थिए हामीले आन्दोलन गरेका, पानीको काकाकुल छ, 12 किलोमिटर मात्र छ चतारा, त्यहाँको पानीहरू अब इन्डियाले खाइराखेको छ भने हामी चाहिँ सुक्खा छौँ।
ओहो,
आज हामी महँगो पानी किनेर खानु बाध्यता बनाएको छ हाम्रा यी दलहरूले भनेर हामीले भन्दै आएर आन्दोलन गरेका थियौँ।
हजुर,
र यी जति पनि दलहरू मिलेर हर्क साम्पाङलाई कमजोरी बनाउनको लागि यो प्रदीप यादवले गरेका कुरा हुन् भन्न चाहन्छु, किनकि यो विधिगत छैन। यदि नेपाल सरकार र खानेपानी मन्त्रालयले धरानलाई पानीको पैसा दिने नै हो भने, विनियोजन दिने हो भने त पहिला प्रदीप यादवले खानेपानी मन्त्रालयले स्थानीय सरकारलाई पत्राचार गर्नु पर्थ्यो होला।
अह,
त्यसपछि पत्राचारपछि अब उहाँहरू समन्वय गरेर भेट भएर यसको छलफल गरेर त्यसको लागि अब स्थानीय सरकार तयार भएछ भने त्यो एडिबीको ऋण लिनलाई तयार भएछ भने त्यसको डिपिआर हुनुपर्थ्यो होला। त्यो डिपिआरले अनि लागत कति निकाल्ने हो त भनेर त्यसको पनि त अब रिजल्ट आउनु पर्थ्यो होला।
हजुर,
र यो चाहिँ सरासरी गलत छ। प्रदीप यादवजीले, खानेपानी मन्त्रीले जो जनतामा आउने 84मा चाहिँ हर्क साम्पाङलाई कमजोर बनाउने, किनभने जनता सबै बुझ्ने छैनन्, अबुझ छन्।
हजुर, हो हो।
अब बाहिर जे बोलेको त्यसलाई मात्रै हेर्ने गरेका छन्, घुमाउरो तरिकाको हेर्ने छैनन्। यी सबै दलले चाहिँ आएको पैसा हर्क साम्पाङले स्वीकारेन भन्नको निमित्त यो यति जनतालाई भ्रम मात्रै पारेका हुन्। किनभने ती प्रक्रियागत छैन। एकैचोटि के प्रदीप यादवले लिएर धरान उपमहानगरपालिकालाई ब्रिस्केपदेखि लिएर दिन मिल्छ ती पैसा? मिल्दैन नि त। त्यसले गर्दा प्रक्रियागत जानु पर्ला। ती छलफल नभई एक्कासी मैले पैसा लिएर आएको छु, मेरो साहबलाई बोलाउनुहोस्, म पैसा दिन्छु भन्न भनेको एउटा भ्रम छर्न आएको, त्यो कदापि होइन। आदरणीय जनसमुदायहरू, धराने जनताहरू यसमा भ्रम नपर्नुहोला। ती सबै दलले अब 84लाई भोटर एउटा एजेन्डा बनाउनलाई हर्क साम्पाङको भिजन मिसनलाई र अहिले गरिरहेको श्रम अभियानलाई कमजोर बनाउनको लागि मात्रै यो अवभास फैलाएको दल मिलेर, तर जनता लाटो छैनन् र यो होइन कदापि एकैचोटि यसरी दिन मिल्दैनन्। र अर्को कुरो, एडिबीको ऋण फेरि हामी लिनलाई योग्य पनि छैनौँ र लिन पनि हुँदैनन्। किनकि हिजो 2017देखि एडिबी संस्था यहाँ सुरु भएको धरानमा थिए र एडिबीको ऋण हामीले माग्दैनौँ भनेर हामीले धेरै आन्दोलनहरू गर्दै आयौँ।
हजुर, हो हो हो।
हामी जनसरकार मञ्च हर्क साम्पाङको अभियानबाट हामीले र पनि लिनै पर्ने बाध्यता भइसकेपछि त्यो ऋण नै अब हामीले 2031सम्म तिर्नुपर्छ, तिर्नै लाग्छ भने अब हामीले फेरि अर्को ऋण थप्न हामी अवश्य नै माग्दैनौँ।
हो हो।
किनकि अब एउटा धरान पनि सङ्घीय सरकारको एउटा झुन्ड हो, यो एउटा पालिका हो। सङ्घीय सरकारले यसको रातो बुकमा, रेड बुकमा पारेर खानेपानीको बजेट छुट्याइदिनुपर्छ र छुट्याउनुपर्छ र ऋण थुपारेर बार बार धराने जनतालाई र ऋण बनाउनु हुँदैन भन्न चाहन्छौँ र लिन पनि हुँदैनन्। किनकि हामी नै त्यही अभियानमा हिजो थियौँ भने फेरि हामीले स्वीकार्यौँ भने अवश्य नै जनताले हामीलाई अपत्य मान्छ। त्यसले गर्दाखेरि यो ऋण लिन हुँदैन। र अर्को कुरो मैले अघि पनि भने तपाईँको मिडियामा, यो सबै भ्रम पारेका हुन्, यो प्रक्रिया पुऱ्याएर आएका होइनन्। यो त्यत्तिकै खानेपानी मन्त्री कुदेर आएर 6 अरब पैसा दिन मिल्छ। र जति पनि दलहरूले अहिले के अरे छलफल गरिराखेका छन् हर्क साम्पाङलाई के अरे कमजोरी बनाउनको निमित्त हो। तर धराने जनता हो, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बुझिदिनु होला, यो कदापि यो सत्य होइन। र प्रदीप यादवले त्यो दिने उसको गोजीको दिने होइन। यदि ऋण नै होस् या त सरकारको, सङ्घीय सरकारको बजेट हो, प्रक्रिया विधि छ, त्यसको विधिद्वारा दिन मिल्छ होला भन्न चाहन्छु र म यो होइन भन्न चाहन्छु।
हजुर, भनेपछि 6 अरब चाहिँ मन्त्रीले ब्रिफकेसबाट लिएर दिन मिल्ने दलहरूको ठाउँमा होइन, जुन चाहिँ श्रमदानमा विगतका दिनहरूको अभ्यास हेर्दाखेरि एउटा ग्याबिङ जाली हरेक चाहिँ कामहरू भएका थिए, ती काम चाहिँ एउटा चाहिँ सिग्नेचर मिलेन भनेर चाहिँ विरोध गरिरहेको अवस्था, ती दलले नै यतातिर सानो कुरोमा विरोध गरिरहेको, तर ब्रिकेस लिएर आउनेलाई चाहिँ स्वागत गरिरहेको देखियो नि त।
हजुर, धन्यवाद। यो पनि मैले भन्न पर्दै थियो। आज त्यही वडा नम्बर 14मा हामी काम गर्दैछौँ, खोलामा यो 11मा गर्दैछौँ, यो सानो यो बस्तीमा काम गर्दैछौँ।
11
र 14को कुरा तपाईँले दोहोऱ्याउनु भयो, 16को कुरा दोहोऱ्याउनु भयो।
16।
त्यो सबै राजनीतिक प्रतिशोध थियो, राजनीतिक अवभास थियो त्यो हर्क साम्पाङलाई कमी कमजोरी देखाउनको लागि। तर धराने जनता कमजोर छैन। यदि त्यो प्रक्रिया पुगेको थिएन भने पहिले नै त्यहाँको वडा अध्यक्षजीले भन्नु पर्थ्यो, प्रक्रिया मिलाउनु पर्थ्यो, उहाँको वडामा भएका कामहरू कसरी गर्नुपर्ने भन्ने कुराहरू। पछि अन्तिम अवस्थामा आइसकेपछि जब बिल भुक्तानी गर्ने बेलामा यो ल्याइयो, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो। धराने जनताले छ्याङ्ग बुझेका छन्। यस्ता खालको अब मेयर तथा नेतृत्व या त नेता नेपालमा सायद कमै होला, दुई चारजना देखिँदैछन्। यसलाई अब बचाएर राख्ने तपाईँ हाम्रो हात छ र तपाईँ हाम्रो दायित्व पनि छ। र निष्ठा मान्छे अब आज रात दिन नभनी जनताको एउटा कट्टु लाएर उहाँले के अरे एउटा चप्पल लाएर काम गरिराखेको छ। अरू मेयरहरू अहिले पनि हेरौँ भन्ने अन्य पालिकाको मेयरहरू कति परिवारसँग आज छुट्टीको दिन रमाइलो गर्न हिँडेका छन् उहाँहरू। र अनि उहाँहरूले देश कसरी बनाउँछ र जनताप्रति वफादारी छन् त भने आज हर्क साम्पाङ जस्तो व्यक्ति के उहाँको परिवार छैन होला?
परिवारले के रमाइलो माग्दैन होला? रात दिन उहाँले आफ्नो छुट्टीको समयलाई पनि जनताको लागि खटिरहेको छन् र अरू बेला पनि समयमा केही अब कम छ भने अब श्रम नै गरिराख्नु भएको छ, जनताको काम अड्काउनु भएको छैन। यस्तो देशको चिन्ता र माटोको चिन्ता गर्ने व्यक्ति आज हामीले पाउँदैछौँ। मेची महाकालीका जनसमुदाय नेपाली दाजुभाइहरूले तपाईँहरूले पनि यस्ता खालको व्यक्तिहरूलाई अब जन्माउनुपर्छ। एक्लै हर्क साम्पाङले हुँदैन, अब हजारौँ हर्क साम्पाङहरू युवाहरू जन्मिनुहोस् भन्न चाहन्छु तपाईँहरू भाइहरूलाई बहिनीहरूलाई, किनकि तपाईँहरू अब दलको झुन्डो भएर अब त्यो 150 लिएर तपाईँ देशलाई बर्बादतिर नलानुहोस्। देश बनियो भने तपाईँलाई पनि हुन्छ, तपाईँको पछिको भावी सन्तानलाई पनि हुन्छ, तर देश मऱ्यो भने भोलि तपाईँ पनि मर्नुभयो, तपाईँको सन्तान देशै रहेन भने के नै रहने भयो तपाईँ? पहिला अब सोचेर हामी जति हुन्छ यही प्रक्रिया अहिले मेयर हर्क साम्पाङले आज देश विकास गर्नको निमित्त एउटा खुल्ला विद्यालय देखाएको छ। भिजन नभएकालाई, मिसन नभएकालाई अन्य सङ्घीय सरकारलाई सम्म प्रदेश सरकारलाई एउटा चुनौती दिएको छ। यसले गर्दाखेरि अब तिमीहरूले यो सिस्टम लैजाऊ देश, किनकि हाम्रो जस्तो देश अब ऋण मात्रै लिएर त्यो कमिसन, त्यसका प्रतिहरू कमिसन लिएर देश बन्दैन। अब हामीले नै यसरी नै जनता उठाएर जनताद्वारा हामीले काम गराउने हो। जे छ अहिले हामी कुट्टो कोदालो हँसिया जे छ त्यसले हाम्रो औजारहरूले हामीले काम गर्ने र देश बनाउने हो। भोलि हामी आधुनिक नेपालहरू हुँदै गएछ भने, जब हाम्रो चाइनाहरू जस्तो भारत जस्तो हुँदै गएछ भने त्यतिखेर विभिन्न हाम्रो औजारहरू, आधुनिक औजारहरू उत्पादन गरेर झनै विकास हुनेछन्। योभन्दा विकल्प चाहिँ देश लाई माथि लाने हो भने विकल्पै छैन। गफ गरेर देश बन्दैन, सभा बैठक बसेर देश बन्दैन। बैठक बस्नुपर्छ होला, तर त्यसको कुनै पनि भिजनहरू, मिसनहरूको लागि, काम बाँडफाँडको लागि, जिम्मेवारीको लागि, तर रात दिन अब हामीले तिरेको करबाट चाहिँ होटलहरूमा बसेर खाने, बस्ने, गफ गर्ने अनि बिल बनाउने व्यक्तिहरू चाहिँ अब हामीलाई चाहिँदैन। हामीले बेलैमा सचेत हौँ। सबै मेची महाकालीका धरान मात्रै सचेत भएर हुँदैन। अब पहाड तराई मेची महाकालीका जनताहरू तपाईँहरू यस्तो खालको व्यक्तिहरूको खोजीमा लाग्नुहोस् भन्न चाहन्छु।
ए हजुर, विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै अन्तमा जति पनि शर्मदाताज्यूहरू हुनुहुन्छ होइन, जति पनि मेयर हर्क साम्पाङज्यूको शुभचिन्तकज्यूहरू हुनुहुन्छ, हर्क साम्पाङज्यूले अब नयाँ भिजनका साथ नयाँ पार्टी पनि खोल्दै हुनुहुन्छ होइन, ती पार्टीमा आउन चाहनुहुने सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई अन्त्यमा के भनिदिनुहुन्छ?
हजुर हजुर हजुर, धन्यवाद। फेरि पनि नमस्कार गरेँ। अब पार्टी अब खोल्नुपर्ने एउटा बाध्यता छ, हाम्रो भनाइ थियो अब कार्यकारी, प्रत्यक्ष कार्यकारी जनतादेखि अनुमोदन को सिस्टम आउनपर्छ भनेर। त्यो नआउला भन्न सकिन्न, आउला, किनभने यिनीहरूको धेरै बिकबिकी भइसक्यो, विकृति भइसक्यो। जनताले चाह्यो भने जे पनि हुन्छ। जनताले नै अब त्यो कुसंस्कारहरू फ्याँक्ने हो, संस्कारहरू, राम्रो संस्कारहरू पनि ल्याउने हो। त्यसले गर्दाखेरि अब पार्टी खोल्ने दिनहरूमा अब अहिले जो टिमहरू विभिन्न जिल्लामा बन्दैछ, त्यसले गर्दाखेरि विभिन्न जिल्लामा जहाँ जहाँ हुनुहुन्छ युवा जस्ताहरू, तपाईँहरू प्रयत्न गर्नुहोस्, तपाईँहरूले त्यस समितिहरू बनाउनुहोस् अवश्य नै। र मेची महाकालीमा अब दुई चारवटा जिल्लाले मात्रै हुँदैन, हामीले बहुमत ल्याउनको लागि र हर्क साम्पाङको अभियानलाई तपाईँहरूले साथ दिएर अब जुरुक्क जुर्मुराएर उठेर युवा जस्ताहरू र यो पुरानो पार्टीलाई अब हेर्नुहोस्, 48 सालदेखिको यो बुढाहरू आजै छन्, यिनीहरूलाई अब हामीले पालिरहेको छौँ। यिनलाई फ्याँक्नको लागि अब तपाईँहरूले युवा जस्ताहरू उठेर तपाईँहरूले मेची महाकालीका दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु होला र उठाउनु होला भन्न चाहन्छु। र आज तपाईँको धारापानी मिडियामा मैले आफ्नो भनाइहरू आज यो श्रमबारको दिनमा राख्न दिनुभएकोमा, राख्नु पाएकोमा, जहाँ जहाँदेखि हेर्नुभएको छ धरानलाई, मेयर हर्क साम्पाङको अभियानलाई, त्यो श्रमलाई हेर्नुभएको छ भने तपाईँहरूले धारापानी मिडियालाई हेरेर सब्सक्राइब गरेर भ्युज बढाइदिनुहोस् पनि भन्न चाहन्छु। र मेरो आफ्नो भनाइहरू यति नै अन्त्य गर्दै बिदा हुन चाहन्छु।
ल हुन्छ, धन्यवाद यहाँलाई हजुर विचार र संवादको लागि।
धन्यवाद, नमस्कार।